हेलो साथीहरू, welcome back to our channel. ऊ त्यो पछाडि च्याउने केटी आराध्या हो, त्यहाँ बसेर माम खाने केटी आश्रिया हो। आमाको आइडिया पनि सही हो, म्याटले त पोल्छ नि त गर्मीमा, अनि माथिबाट तन्नाको खोल बनायो, म्याटभित्र लगायो, सुत्यो होइन आमा, पोल्दैन नि यति गरेपछि। हजुरबाले खाजा ल्याइदिनु भयो आँप।
म त चाट्नु अनि टमाटर चाट्नु अनि हो जस्तो मिठो
पाकेको आँपमा, पाकेको आँपमा नुन खोर्सानी हालेर खानु।
सँगसँग खाएर कति मिठो हुन्छ।
साथीहरू, मम्मी चाहिँ यहाँ सुत्केरी भेट्न जाँदै हुनुहुन्छ। मम्मीको बहिनीको छोरी सुत्केरी हुनुहुन्छ। हिजो भर्खर आम्दा हस्पिटलमा भेट्न जाने तयारी गर्दै हुनुहुन्छ, थाङ्ना थुङ्नी ठिक पारेर।
म त त्यहाँबाट पुगेन भने पछि डर पनि त्यही एउटा बाक्लो हाल्दैछु अनि पातला भित्र र तिम्रो पनि त्यसै
के छ यहाँ चाहिँ? ए त्यो पनि हुन्छ यसो ओछ्याउनलाई।
पानी भिज्छ कि
खानेकुरा कता छ?
खानेकुरा उता
के खाने त? चिउरा चाम्रे खानु, चाम्रे पकाएको छ। त्यसो नगर न, भोज्छ फेरि, अहिले पर्खिँदा भोज्छ।
आज हाम्रो आराध्याको स्कुल छुट्टी छ साथीहरू। अनि दही चिउरा खाजा खाँदैछिन्। दही चिउरा चाहिँ धेरै मनपर्छ उसलाई। के के मनपर्छ तिमीलाई भन त? अनि पाँडे नहेरी चाहिँ केही रुच्दैन, माम पनि रुच्दैन, खाजा पनि रुच्दैन। खालि पाँडे हेर्नुपर्छ। पाँडे हेर्दा हेर्दा दिमागमा पनि पाँडे नै भइसक्यो जस्तो छ। कहिले म लगाइदिन्छु ल। ल खाऊ, तिमी खाऊ, तिमी खाऊ। ल। साथीहरू, उहाँ चाहिँ हाम्रो घरको सबैभन्दा जेठो सदस्य, ज्येष्ठ के भन्छन्, ज्येष्ठ नागरिक है। सबैभन्दा हाम्रो घरको सबभन्दा ठुलो मान्छे आमा, सबैजनाको आमा, मेरो चाहिँ बुढी सासू। नभन्नु बुढी सासू। अनि मेरो साथीहरूले यहाँ चिन्नुहुन्न, को हो को आमा भनेको, माइतको आमा हो कि हजुरआमा हो कि घरको आमा हो कि, कसरी चिन्नु त अनि?
बुढी आमा।
बुढी सासू।
सासूलाई बुढी सासू।
अनि हाम्रो घरमा चाहिँ जम्मा जम्मी हामी सातजना छौँ। सबैभन्दा ठुलो हाम्रो आमा बुढी सासू, अनि मेरो ससुरा बुवा, सासू आमा हुनुहुन्छ, अनि मेरो हस्बेन्ड हुनुहुन्छ, अनि म, अनि हाम्रो दुईजना छोरीहरू छन्। जम्मा जम्मी गरेर हामी सातजना छौँ। हाम्रो चाहिँ ठुलै परिवार छ साथीहरू। अनि के भनौँ?
ठुलैभन्दा ठुलो पनि होइन, सानोभन्दा सानो पनि।
ठुलो पनि होइन, सानो पनि होइन, ठिकैको छ।
ठुलो सातजना सुनाएपछि ठुलो त होइन, ठिक्कको बिचको, बिचको।
ठिकैको। अहिले त अब
धेरै हो भने त 10, 12, 15 जना भइहाल्छ।
अहिले त 10, 12, 15 जना त खासै हुँदैन होला। अहिले त धेरै भनेको चारजना, तिनजना, चारजना, पाँचजनासम्म हुन्छन् होला, होइन? अनि त्यही पनि
त्यही बिचको हो।
ठिकै, त्यस्तो धेरै ठुलो पनि होइन, सानो पनि होइन, जम्मा जम्मी हामी सातजना छौँ घरमा। अनि म चाहिँ यो घरको बुहारी। आमा, एउटा सिलोक भनिदिनु न, ठुली भइछे छोरी घर जान्छु भन्छे भन्ने।
भने।
भनिदिनु।
सानी छ छोरी, कलिनी छ नानी, घर जान्छु भन्ने घटिया छ बानी। सानी छैन छोरी, अब ठुली भइछ, घर जान्छु भन्ने बढी ज्ञान भइछ। सफाई हँडा सिकिला कटौरा, मान्सैको त खर काँधैमा पछ्यौरा। भातै बसानी बोती गाँसी, भातै पाएको भनी मुसुक्क हाँसी। अस्ति पनि त भने।
अब अरू अरू चाहिँ अर्को भिडियोमा बनाउनु पर्छ ल। हाम्रो सानो बेबी त नुनु गरेको थिएन अघि, अहिले उठेर यसरी बसेको रहेछ नौ यहाँ। बेबी, के गरेको? कसले ओढाइदियो तिमीलाई यो गाम्छा? कसले? के आएछ? कसले ओढाइदियो नानीलाई गाम्छा? हजुरआमाले हो? हजुरआमाले ओढाइदिनु भयो? जाडो भयो नानीलाई? ए, जाडो भएछ नि त मेरो बेबीलाई त। अनि यहाँ बसेर नानीले ट्र्याक्टर हेरेको होला, खेत जोतेको। साथीहरू, ट्र्याक्टरले खेत जोत्दैछ। अब धान रोप्ने बेला पनि हुन आँट्यो। असार 15 गते हाम्रो धान रोप्ने दिन छ साथीहरू।